सुर्खेतबाट भारतको प्रयागराजमा जारी महाकुम्भमा जान भन्दै तीर्थयात्री बोकेको बस दुर्घटनामा परेको छ। रत्न राजमार्गको बबई हर्य सडक खण्डको बबईदेखि 1 किलोमिटर उत्तर पश्चिम हर्यतर्फ तीर्थयात्री बोकेको भे 1 ख 4331 नम्बरको बस दुर्घटना हुँदा 36 जना यात्री घाइते भएका हुन्। घाइतेहरूमध्ये 6 जनाको अवस्था गम्भीर छ भने 30 जना सामान्य रहेको र उनीहरू सबैको कोहलपुर मेडिकल कलेजमा पठाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी वीरेन्द्र वीर विश्वकर्माका अनुसार घाइतेहरू सबैको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको र उनीहरूको नाम पहिचान हुन बाँकी रहेको बताउनुभयो।
नेपालगञ्ज पठाइएको छ बिरामी जति होइन। अब त्यो अब हस्पिटलमा त्यहाँ पुगेर पछि त्यसपछि पछि हस्पिटलबाट आउने हो नेपालगञ्जसित समन्वय गरेर। तर अब मोटामोटी चाहिँ तपाईँको 4 देखि 6 जना जति अलिकति बढी घाइते हो, हातको 6 जनासम्म अलिकति खुट्टामा हातमा बढी चोट भएको भनेको छ, अरू चाहिँ सामान्य नै हुन्।
कतिजना रहेछन् सबै घाइते?
अब हस्पिटलमा चाहिँ मोटामोटी 36 जना पठाएको छ, त्यसमा चाहिँ त्यही 6 जना जति अलिक बढी हो, अरू त सामान्य हुन्। अब
जो सबै 36 जना घाइते, 30 जना सामान्य अनि 6 जना चाहिँ अलिक गम्भीर।
गम्भीर पनि त्यति गम्भीर त छैन, अब हातखुट्टामा चोट लागेको छ क्या, अलिकति हातखुट्टा फ्र्याक्चर भएको हो कि भन्ने देखिन्छ कि।
यो बस यस सुर्खेतबाट गइरहेको त होइन?
हजुर, सुर्खेतबाट।
बस रिजर्भ नै यहीँबाट रिजर्भ गरेर उतै लिन लागेको
हो, रिजर्भ नै भनेको छन्।
घाइतेहरू त्यस सामान्य छैन अवस्था, अनि नाम खुल्न बाँकी छ।
हजुर, नाम चाहिँ अब त्यस्तो सबैको नाम खोल्न पाएको छैन, अब हस्पिटल पठाएको छ, तुरन्त तुरन्त गाडी रोक्दै पठाउँदै गरे हो। अब त्यहाँ त नाम टिप्ने भन्दा पनि अब रेस्क्युतिर लाग्यो।
घटनास्थलमा प्रहरी चौकी चेपाङ, बर्दिया र बबईको टोलीमा खटिएको उहाँले जानकारी दिनुभयो। बस दुर्घटना हुनुको कारणबारे अनुसन्धान भइरहेको जनाइएको छ। कर्णाली नदीमा एक्सकाभेटर डोजर तार्ने क्रममा फँसेका 3 जनाको उद्धार गरिएको छ। मुगुको खत्यार र बाजुराको हिमाली गाउँपालिकाको बीचमा पर्ने झुगोला स्थित कर्णाली नदीमा प्रदेश 203001 क 1001 नम्बरको एक्सकाभेटर तार्ने क्रममा फँसेकाहरूको उद्धार गरिएको हो। उद्धार गरिएकाहरूमा कनका सुन्दरी गाउँपालिका 6 सिन्जा जुम्लाका 23 वर्षीय मानबहादुर पछाई, त्यही ठाउँका 25 वर्षीय सूर्य पछाई र 19 वर्षीय राजेन्द्र ओड रहेको प्रहरी चौकी धुलाचौर बाजुराका प्रहरी सहायक निरीक्षक कल्याण सिंह बडालले बताउनु भएको छ। फेरि दुर्घटनाकै प्रसङ्ग। काठमाडौँको दक्षिणकाली नगरपालिका 4मा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा घाइते भएका 2 जनाको उपचारको क्रममा मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा स्कुल बसका चालक दक्षिणकाली नगरपालिका 4 घर भएका 35 वर्षीय रामकृष्ण थापा र त्यही ठाउँका 8 वर्षीय बालक विपिन श्रेष्ठ रहेका छन्। अन्य 41 जना घाइते रहेको प्रहरीले जनाएको छ। रुकुम पश्चिममा घरकै चुलोमा परेर जलेका एक 6 महिने नाबालकको मृत्यु भएको छ। आठबिस्कोट नगरपालिका 13 पाखापानी निवासी विमला सिंहका छोरा बिन्दास पुन मगरको उपचारको क्रममा मृत्यु भएको हो। आइतबार बिहान घरमा कोही नभएको बेला चुलोमा परेर पोलिएका थिए। गम्भीर घाइते अवस्थाका नाबालकलाई उपचारका लागि चौरजारी अस्पताल लगिएकोमा डाक्टरहरूले मृत घोषणा गरेका हुन्। सल्यानमा जारी दोस्रो सल्यान महोत्सवमा आगलागी भएको छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सल्यानले आयोजना गरेको दोस्रो सल्यान महोत्सव स्थलमा आगलागी भएको हो। आगलागीबाट 10 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको छ। स्टलहरू जलेपछि रोइकराई भएको थियो। जाजरकोटमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जाजरकोटबाट रिसाङतर्फ हिँडिरहेको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा रिसाङका 2 जना घाइते भएका थिए। घाइतेमध्ये एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पोखराको लेक साइडमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। लेक साइडबाट शहीद चोकतर्फ जाँदै गरेको मोटरसाइकल नियन्त्रण गुमाएर पोलमा ठोकिएको थियो। दुर्घटनामा चालक पोखराका 21 वर्षीय सफल राणा भाट र पछाडि सवार 20 वर्षीय सुजल अधिकारीको मृत्यु भएको प्रहरीको भनाइरहेको छ। महोत्तरीमा आज यात्रुवाहक बस दुर्घटना हुँदा 30 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत टुनेश्वर जंगलमा बस दुर्घटनामा परेको महोत्तरी प्रहरीले जनाएको छ। ना 5 ख 2851 नम्बरको बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये 6 जनाको अवस्था मध्यम तथा अन्यको अवस्था सामान्य रहेको जनाइएको छ। बसमा 40 जना सवार रहेका थिए। हवस् त, दिनभरका घटना आजलाई यति नै। ताजा समाचारका लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला।